दर्शकवृन्द नमस्कार। आज म पूर्वी रुकुम भूमे गाउँपालिका र यता छु। यहाँ चाहिँ सदा चाहिँ तपाईँहरू समक्ष मैले फेसबुक पेज अनि युट्युब च्यानलमा यस्तै भेडा गोठालोहरू अनि गाई गोठालो भैँसी गोठालोहरूको गाउँघरमा जति पनि पेसा गर्नुहुन्छ गाउँघरको अर्ग्यानिक चिजहरू म हजुरहरू समक्ष सदा चाहिँ आज पनि म यहाँ मैले दुईजना दुई भाइ, उहाँहरू दुई भाइ हुनुहुन्छ, भेडी गोठालो बुवाहरूसँग भेट भएको छु। उहाँहरू एकदम रमाइलो हुनुहुन्छ। उहाँहरूलाई आफ्नो पेसा भेडी गोठालो पेसा पशुपालन पेसा सम्मान गर्दै उहाँहरूलाई मैले स्वागत गर्न चाहेँ। नमस्कार बुवा।
नमस्कार।
सन्चै हुनुहुन्छ बुवा तपाईँहरू?
हजुर, अब गोठाले हो, सन्चै छौँ बाबु।
हजुर। ए भेडा पालिराख्नु भएको छ?
हजुर,
हजुर, अब के गर्ने, अब गाउँघरमा बसेर पनि अब किसान गरेर पनि अब उयो हो, अब यो दुई चारवटा सम्पत्ति पाल्यौँ गुजारा हो। अब यस्तै लेखेलेखीतिर दुई चारवटा सम्पत्ति पालेर पेसा गरेर बसेको छु।
हजुर हजुर हजुर। बुवा हजुरको नाम चाहिँ के पर्यो होला?
मेरो सूर्य बुढा हो बाबु।
सूर्य बुढा।
हजुर।
अनि माथि बुवाको?
मेरो टेकबहादुर बुढा।
हजुर। ए हजुरहरू दुई भाइ?
हजुर, दुई भाइ, म माइलो, उहाँ चाहिँ साइलो।
ए हजुर। हजुरहरू एकदम रमाइलो एकदम रङ्गिलो हुनुहुँदो रहेछ, मलाई त्यो चाहिँ थाहा भइसक्यो।
त्यतिकै टाइम पास।
तपाईँहरूले पनि देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ चाहिँ उहाँले मुरली समय राख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम रमाइलो हुनुहुन्छ उहाँहरू। अनि यो भेडा पाल्न कतिको गाह्रो छ बुवा?
ए यो चिसोमा बस्ने, धुलोमा बस्ने, कहाँको हिमाल जाने, शीतमा बस्ने, दुःखै छ। एक बाँडी मान्छेले टेक्नु गाह्रो छ।
हजुर हजुर हजुर। डाँडाकाँडा गर्नै पर्यो अनि उकालो ओह्रालो गर्नु पर्यो।
हजुर
अनि यो तपाईँहरू यो बर्खा चाहिँ माथि ठुलो बोकी जानुहुन्छ है?
हजुर, हामी त माथि ठुलो भयो कि कहिले ढोलपालीको वन जान्छौँ, कहिले म्याग्दीको वन, कहिले बागलुङको वन, कहिले हाम्रो पूर्व रुकुमको वन, जहाँ जहाँ वन अब ठाउँ आफ्नो आफ्नो ठाउँ हुन्छ, त्यहाँ त्यहाँ हामीले बनाउनु तिरेर बस्छौँ।
हजुर हजुर। ए बर्खा ठुलो बोकी अनि हिउँदा चाहिँ तपाईँ तराई झर्नुहुन्छ।
हजुर, हिउनातिर अब ठन्डीमा तराईतिर।
हजुर। यो चाहिँ घुमन्ते होइन, घुमन्ते जीवन भनौँ न भेडा गोठालोहरूको,
हजुर,
हजुर हजुर।
घुमिराख्नुहुन्छ हजुरहरू चाहिँ। ए अनि यो भेडा पालेर पैसा कतिको हुन्छ हजुरहरूले? पैसा धेरै कमाउनुहुन्छ है?
ए पैसा त के पैसा होला बाबु, पेट पाल्ने, कपडा ताल्ने, त्यति त अरू के हो।
हजुर त्यही त होइन, भन्दा पनि अब केही चाहिँ हुन्छ होला। तपाईँहरू अब यति दुःख गर्नु भएको छ तपाईँको।
बालबच्चा पाल्ने बाटो
हजुर। भेडी चाहिँ कति छ हजुरहरूको?
छैन, 100-150 छन् कि।
100-150।
हजुर,
हजुर 100-150 त धेरै, मैले धेरै देखिरहेको छु यहाँ, 300-400 जस्तो भेडा देखिरहेको छु।
100-150 जति छन् कि,
हजुर। ए यति भेडामा गोठालो कति, दुईजना हुनुहुन्छ तपाईँहरू?
दुईजना मात्रै।
ए अनि यो दुईजना सक्नुहुन्छ यो जङ्गलमा?
दुईजनाले कहिले चाहिँ नि हतारले, कहिले चाहिँ नि अलि सुविधाले।
हजुर।
अब अहिले त घाँस तन्नै सकेर अहिले त अब दुईजनाले पनि भ्याइन्छ।
ए यो गोठ अब सर्नुपर्छ होला, गोठ सर्दाखेरि त अलिक धेरै चाहिन्छ होला।
अलि पछि चाहिँ नि सर्ने बेला चाहिँ नि दुई चारजना आफ्नो बालबच्चाहरू अनि साथीहरू चाहिँ आउँछन्, अनि चाहिँ नि त्यही बेला हजुर त्यही कपडा लत्ता चाहिँ नि हेरे पाठा पुठाहरू चाहिँ नि बोक्ने, अनि चाहिँ नि त्यही
हजुर सार्नुहुन्छ। त्यही त तपाईँहरूको यो उमेरमा भेडा पालिराख्नु भएको छ, यसो भेडी पेसा गर्नुभएको छ, पशुपालन पेसा गर्नुभएको छ। अब यो जमानामा हामी युवाहरूले गर्न नसक्ने। हजुर। पछि पछि त यो भेडा पनि मासिँदै जान्छन् कि जस्तो लाग्यो मलाई।
पछिका कुरामा त आफ्नो चाहिँ नि बाँचिन्जेलसम्म मात्रै हो बाबु।
हजुर
अनि चाहिँ पछि आफ्नो छोरा नातिले चाहिँ पाल्नु सकेन भने लगभग चाहिँ लोप होला जस्तो लाग्छ,
हजुर हजुर। अब नयाँ पिँढीले नगर्ने, छोराछोरीहरूले चाहिँ यो पेसा नगर्ने, अब त्यही भएर तपाईँहरूले चाहिँ छोड्दै जाने भयो भने चाहिँ पछि चाहिँ यो भेडा चाहिँ पाल्न चाहिँ अब कमै होला जस्तो लाग्यो मलाई पनि।
नगर्ने। हजुर हजुर, कमाउनु गाह्रै होला। होइन, हामी चाहिँ पुर्खौँबाट चाहिँ नि बाबाजेबाट पालिरहेको, अनि हालसम्म पनि पालिएको छ।
हजुर हजुर हजुर।
अनि छोराछोरीले चाहिँ नि अब कोही पढ्न थाले, कोही चाहिँ नि विदेश, कोही चाहिँ नि।
ल
हातमा हेर्दा लट्ठी बाङ्गो त फनाको, बाङ्गो त फनाको, गोठालेको आङमा मैलो गन्नाको
एको मात गनाको नरौ मायाले।
आङमा यता नहेर कान्छी, उता हेर, गोठाले मान्छे त मैलो मात्र गन्नाउँछ, उता हेर कान्छी हो।
यस्तो रमाइलो हुनुहुँदो रहेछ उहाँ, हेर्न सक्नुहुन्छ दर्शकवृन्द।
भेडा चराउँदा जङ्गलमा देखिन्छ साँप, देखिन्छ साँप, गोठाले ताहु के हत्ते यो पाप नरु
मायाले।
गोठाले
त के हत्ते पाको नरौ मायाले।
हो यस्तो गोठाले मान्छेलाई अब पाप छ, मैलो गन्नाएको छ, यता नहेर कान्छी, उता हेर्नु, शान्त गन्नाएको, हामी त यस्तो मैलो गन्नाएको छ, नहेर्नु कान्छी, हामीलाई नहेर्नु नहेर्नु। ए क क क क ए सैसिने जेसा घेता खाम्नी चौसज पैसिने तिला पहाड ल बनक गेसे नैमिर भूमि बजार ल बनक गेसे नैमिर भूमि बजार ल। आक लिगे छाती त ताङ्क स्याने भेला रिसिने नैमिर माङ्क तिला पहाड भल्क गेस्या नैमिर भूमि बजार ल भल्क गेस्या